बाढी पीडित सङ्घर्ष समितिको अध्यक्ष।
अब हामीलाई यहाँनिर डुङ्गाको व्यवस्था गर्नु पर्यो सरकार, नभए हेलिकप्टर भए नि हुन्छ। हामीलाई उद्धार गर्नु पर्यो। हामी कुन ठाउँ? कुन ठाउँ भाइ? जगडोल यसो देखा नि, देखा, ए देखा न,
ऊ हेलिकप्टर आयो।
यता देखा न, यता देखा। हामी जगडोलमा बिचरा परिरहेछौँ। जुत्ता हातमा छ सरकार, छानो मुनि छाता छ सरकार। के भने
हेलो नमस्ते, लासो फाफुल्ला झोरले। आज हामी जगडोलबाट माथि डाँडामा वाकिङको लागि आएको। यहाँबाट माथि डाँडाबाट चाहिँ हिँड्दै हिँड्दै गएर ताराभिरसम्मको यात्रा थियो, तर पानी परेर आज कहीँ जान सकेन। धेरै बेर यहाँ रोकिनु पर्यो। ठुलो पानी पऱ्यो, एकदमै भेलबाढी आयो। त्यसको लागि हामी यहाँ वेटिङमा बस्यौँ। अब पानी हल्का रोक्यो। अब माथि डाँडामा वाकिङको लागि अब हामी जाँदैछौँ गाइज। माथि डाँडो एकदम रमाइलो छ, हेर्नु होला हाम्रो भिडियो अन्तिमसम्म। हामी आज तारेभिरसम्मको यात्रा छ, तपाईँहरूलाई सम्पूर्ण बाटो देखाउनेछौँ, कसरी हामी पैदल यात्रा जानेछौँ, कहाँबाट जाने भनेर सम्पूर्ण जानकारी म तपाईँहरूलाई दिनेछु है त। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब यहाँ काँक्रा एकछिन खाउँ, काँक्रा बेच्न राख्नु भएको छ दिदीले। ओहो, काँक्रा चाहिँ अलिक छिप्पेको रहेछ क्या दिदी। नुन त नहाल्नु, हाल्दैन ल ल हाल्नु ल हाल्दैन, मलाई चाहिँ पर्दैन।
है हाल्नु हाल्नु
अलिक कहिलो काँक्रो काट्नु पर्थ्यो।
के भयो भिडियो सिडियो गरेर जरे क्या अडियो गरेर काजी काजी भनिदिएको।
छिप्पेको रहेछ, खानु खानु।
यो हो बौद्ध जोरपाटीदेखि माथि रहेको सुन्ताखान। सुन्ताखानबाट अलिकति माथि गएपछि यहाँबाट एउटा जगडोल भन्ने ठाउँ आउँछ। त्यो जगडोलबाट जगडोल नै हो यो ठाउँ र माथि यो डाँडालाई चाहिँ पुतली डाँडा भनिँदो रहेछ। जगडोलबाट अलिकति माथि जाने बित्तिकै त्यहाँनिर भर्याङ छ, सिँढीहरू बनाइएको छ। त्यो सिँढीबाट सरर माथि चढ्ने, माथि आएपछि यो पुतली डाँडामा आइपुगिन्छ। यो पुतली डाँडा यति रमाइलो छ कि एकदमै अद्भुत दृश्य यहाँबाट अवलोकन गर्न सकिन्छ। यो ठाउँमा चाहिँ आउनै पर्ने रहेछ, घुम्नै पर्ने रहेछ। यहाँनिर मान्छेहरू धेरै आउने हुँदो रहेछ। अनि खानको लागि यसो केही खाजा नास्ता खानको लागि पनि यहाँ केही व्यवस्थापन गरेर चाहिँ व्यापारीहरू बस्नुभएको रहेछ है त।
बाफ्रे, हुस्सुको बास्ना आयो यार, मग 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 बास्ना आयो त। अँ सुशील बरो ल्याइदिनु।
फेरि हामी चाहिँ केटा केटा आउँछौँ, उसले चाहिँ गर्लफ्रेन्ड लिएर आउँछ कहिले कि, त्यही भएर तपाईँलाई चिनाइदिएको। विचार गर्नु, तर फेरि गर्लफ्रेन्ड लिएर बस्ने ठाउँ दिनुहुन्छ दिनुहुन्न फेरि। यो पनि पूर्वेली पऱ्यो है, फेरि पूर्वेली पऱ्यो नि यो खोटाङे हो यो।
सप्तकोशीको, सप्तकोशीमा माछा मार्ने उयो।
म चाहिँ इटारीको।
यो कति छ त यसको कति छ, कति दिनुपर्छ?
यो कुकुर चराउने हिँडेको छ।
त्यो कुन हो त त्यो?
त्यो र यो एउटै हो, एउटै हो।
एउटै हो। यो कति दिनुपर्छ यसको?
त्यो जुङ्गा आएको कुकुर भन्दा त यो जुङ्गा नआएको कुकुर राम्रो छ है।
हेर्दा पनि यो ज्ञानी पनि यही जस्तो छ हो है।
पुग्यो तपाईँहरूको चित्त बुझ्यो?
यी तिनवटा छाउरा कसको हो?
खाउँ न यसो।
यी चारवटा छाउरा कसका हुन्?
त्यो उसलाई थाहा छ नि। उयो छ त आलु उसिनेको आलुहरू।
जहाँ छन्।
ए अरिङ्गाको गोला के भएको
ए अरिङ्गालको गोला छ नि त्यहाँ, राई चढ्नै सक्दैन कि।
के मलाई के अरे माउहरा बाछो यहाँ त
खा खा एक गिलास खा। म केही भन्दिनँ तँलाई, तैँले खा, पैसा म तिर्दिन्छु का। कस्तो राम्रो ठाउँ आयो नि अहिले, बुझिस् टङ्के हो कि भन त। अहिलेको भन्दा हाइट भएकोले यो हुस्सु पनि सरर आएको।
यो डाँडो चुडेर हामी तल झरेर तारेको चढ्ने कि यत्तिकै चढ्ने?
चुड्दैन, जोड्छ। एउटै यस्तो डाँडा रहेछ कि तारेभिरबाट तलैसम्म सोरेर आएको एउटै यो रहेछ कि। यो चाहिँ वाकिङ ट्रेल रहेछ कि तारेभिरको, हामीलाई थाहा थिएन। उताबाट जान्थ्यो उताबाट जान्थ्यो, यो चाहिँ सिधा रहेछ क्या। यो तलको बाटो नाप्दै थियो अस्ति, त्यो बाटो नाप्यो भने त एकदम सिधा बाटो हो नि त यो। वाउ, जति माथि गयो यस्तो फाटै फाट्यो यार। यतै बस्नु एकछिन टङ्के, त्यहाँ मान्छे छ नि त,
उता चाहिँ बसौँ न कि अलि यता बसौँ न, यहाँ फोहोर छ क्या दुईतिर हेर्नु।
जति पर गयो त्यति फाट आउँछ यार। वाह क्या गजब।
टाइम चाहिँ बितिसक्यो, घाम लागेको देख्दाखेरि चाहिँ दिउँसै छ जस्तो है। कस्तो राम्रो ठाउँ यार, यस्तो ठाउँ बेला बेला आउनुपर्छ। दुई प्लेट चटपटेले नि अगाइयो यार, झ्याप्पै अगाइयो। माथिको डाँडा अस्ति यहाँसम्म आएर फर्क्यो, त्यहाँसम्म तलसम्म पुग्यो, त्यहाँभन्दा उतै जाउँ भनेर सुशील दाइ म पनि जान्थेँ होला, तर अब शनिबार आएको त केही फरक पर्दैन थियो। क्या गजब यार, वाह। अहिलेको पानीले यहाँको त्यो फोहोरहरू पनि सब बगाएको छ क्या होइन, अनि टेक्नलाई सजिलो। कस्तो उ रहेछ है यहाँ त।
अस्ति त यहाँसम्म आएको।
यहाँ बसी अब रात परिहाल्यो अनि बस्ने उनी भयो। यतापट्टिको डाँडा, यतापट्टिको खोल्छ त्यस्तो, यतापट्टिको सुनसान।
अघि त यहाँ खोलो बगेको थियो, कहाँ हिँड्न सक्नु।
गुटुङ ढुङ्गै यति खाइदिइसक्यो।
यसपालि म घर गएर लास्टै हिँड्दै नि।
म त प्रायः हिँड्न जान्छु, अलिकति टाइम मिल्यो कि कुदिहाल्ने डाँडा पाखा। कहिले केटाहरूसँग कहिले फ्यामिलीसँग, परिवारसँग गयो भने चाहिँ गाडी लिएर जान्छु, केटाहरूसँग आयो भने चाहिँ हिँड्दै, बुझिस्, हिँड्न मजा आउँछ क्या। जति गयो त्यति राम्रो डाँडा होइन। त्यहाँ गयो त्यहाँ बस्नु मन लाग्यो, ल एकछिन यहाँ बस्छु। साइकलमा पुरा आइरहेछ केटाहरू, साइकलिङ गरेर। पहिलोचोटि आएको कि के? पहिला आएको थिएछ यता,
यस, म पहिलोचोटि आएको।
यता नारायणथानतिर चाहिँ आएको थिएछ होला होइन। यो फाँटमा त आएको थिएन पहिला, अस्तिसम्म यो फाँट खाली थियो, खेतै खेत थियो। हेर त उहाँ ललितपुर कहाँ देख्दो रहेछ, ललितपुर हो कि यो यता घ्याम्पे डाँडातिर हो? घ्याम्पे डाँडातिर हो, घ्याम्पे डाँडातिर हो। त्यो पनि हाइटै छ नि होइन। हेर त यताकै लेभलमा देखिन्छ।
कस्तो दामी बनाउनु।
माथि डाँडामा आइपुगेपछि रोड भेट्यो, अनि यो रोडै रोडबाट चाहिँ हामी ठ्याक्कै तारेभिरमा अहिले आइपुग्यौँ। तारेभिरमा आइपुग्यो। तारेभिर लेखेको यत्रो ठुलो बोर्ड पनि देखिसक्यो त्यहाँ अहिले हामीले। माथि यही हो गाउँ, तारेभिरको गाउँ, त्यही पारिपट्टि देखेको गाउँ नै हो। अब पुगिन्छ तारेभिर। त्यहाँ पुगेर एकछिन घुमेर यही ठुलो माथि देखेको डाँडा त्यही नै हो तारेभिर। तारेभिर पहिला पनि मैले भिडियो बनाएको छु तारेभिरको, तर त्यो चाहिँ अर्कै बाटो आएको थियौँ हामी। अहिले अर्कै बाटो पुरै टोटल्ली वाकिङ। माथि आइसकेपछि यस्तो ढलान बाटोमा आइपुग्यो। यतिसम्म चाहिँ ढलान बाटो रहेछ है राम्रो। यो तारेभिरको ड्याङ्गै पहाड देखियो अहिले चाहिँ, एकदम बवाल छ, भिरै छ है। त्यो खर्लपै झऱ्यो भने त यो गाउँ सबै पुर्छ होला है, टङ्गै गाउँै पुर्ने खालको रहेछ।
यहाँबाट एकदम गाउँ क्लोजमा अब यही हो।
यो जुन यो स्लोप बसेको छ नि, यो स्लोप कसरी भयो होला हेर्न। त्यो तारेभिरलाई हेर्दाखेरि
त्यो त राजा हो नि,
यस्तो गाडीलाई त यस्तो गाह्रो छ।
टोयोटा ल्यान्ड क्रुजर त।
यो जुन माथिको डाँडो आदि खर्लप काटिएको जस्तो देखिन्छ नि तारेभिर, त्यो नै सर्लक्क झरेर यस्तो बसे जस्तो लाग्छ कि मलाई हेर्न, नत्र त उ त परको जस्तो डाँडा हुन्छ नि त।
अस्ति यस्तो कश्मीरमा यस्तै पहिरो गयो नि त, 60 जना मान्छे मर्दाखेरि कि अस्ति भर्खर यस्तै पहाडै झऱ्यो नि।
यो खर्लप झरेर बसेको ठाउँ हो यो, त्यही भएर बस्थ्यो।
ढुङ्गा त्यहाँ माथि बस्यो, माटो जति झऱ्यो। अघिबाटले हिँड्ने मान्छेलाई डेढ घन्टा भन्यो होइन रहेछ।
ए पुरै गाडा देख्छ छैन त्यत्रो टाढा, यताबाट धेरै नजिक रहेछ नि यो डाँडाबाट।
तारेभिरको पुरै बस्ती यताबाट देखियो।
जगडोलबाट 2 घन्टा लाग्दो रहेछ क्या।
कहाँ हो कहाँ, यताबाट चाहिँ खोला आएर छङ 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 बगेर झर्नै झर्ना, पहाडबाट झरेको, तारेभिरबाट झरेको नेचुरल झर्ना, छङ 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 गरेर बग्छ।
को बसेर टिकट
आर्मी
आर्मी बसेर कहाँ चाहिँ समस्या भयो त नि, म गएँ।
यहाँबाट हिँड्दै जाने पनि ठाउँ रहेछ है।
जाउँ न त,
त कहाँ हो कहाँ
यति मात्रै भेटिन्छ कि यहीँनिर आइज जाउँ, यहीँबाट घुम्दो रहेछ कि
के होइन नि त,
हो कि
त्यो त माथि डाँडातिर जाने हो नि, कहाँ थोरै बाटो।
त्यो बाटो हो क्या, यही बाटो हो, माथि भेटिँदो रहेछ कि।
यो बाटो जाउँ न, त्यहाँ तल बजारमा पुग्छ यो बाटो।
यता नफर्किने, यहीँबाट माथि जाने हो कि।
अलि भोटर बनाएर हिँड्छ गाँठै डगर खाले यसलाई तल पुर्याएर नि तल उठाएर
कसको नाम ल्यायो फेरि यस्तो ठाउँमा बेला? अनि किसको
तलबाट पुरा उठ्यो बाफ है। हामी यो डाँडा, यो सबै डाँडा हिँडेर आएको नि हामी अहिले।
हो त नि।
हेर टङ्की, हामी हिँडेको डाँडा तलदेखि थुम्का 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 यो रिसोर्ट
एउटा फोटो खिच।
कहाँ हुनुहुन्छ सर हजुर?
चाहिँ नाम केटाहरू लस्करे दामी देख्यो त हौ। सब फोटो खिच्नमा व्यस्त छन्। काठमाडौँको भ्यू यस्तो देख्छ कि बब्बाल छ गाइस, बब्बाल।
होइन मिता फेरि बढी हुने नै फेरि आफू ल्याङफ्याङ भएर चाहिँ हामी अब हामी माथि तारेभिरको डाँडामा पुगेका छौँ हामी अहिले। तपाईँ खुर्को होइन
ट्याक्सी चढेर जानु भनौँ न।
होइन खुर्को तपाईँ त्यहाँबाट तल झरेर जुन बाटो आएको त्यही माथिया फुल जस्तो मिता।
तपाईँको त मित, सुशील दाईको मित कस्तो होला त। अब सिटी आयो, यहाँनिर सिटी छ, खतरा तारेभिर सिटी छ यहाँ। काका तारेभिर पहिलोचोटि आएछन्।
सुन्ताखानबाट जगडोल हुँदै माथि पुतली डाँडाको भर्याङ चढेर डाँडै डाँडा हाइकिङ गर्दै गर्दै हामी तारेभिरको यात्रामा आइपुगेका छौँ आज तारेभिरमा। र यो तारेभिरको चाहिँ पहिला पनि एउटा भिडियो आइसकेकोले मैले धेरै खिच्न चाहिनँ। यो तारेभिरसम्म चाहिँ यताको बाटो हाइकिङ गर्दै आउँदाखेरि चाहिँ कस्तो छ त भनेर मात्रै तपाईँहरूलाई जानकारीको लागि यो भिडियो मैले लिएर आएको हो। र तारेभिरको सुन्दर दृश्य हेर्दै गर्नुहोला। र आजको लागि यति नै, अर्को भिडियो फेरि लिएर आउनेछु भन्दै आजलाई गुड बाई।